त्यसै गरी F7 थिच्नुभयो भने चाहिँ तपाईको स्पेलिङ अथवा हिज्जे चाहिँ चेक हुने गर्दछ। यही क्रममा Alt plus Q थिच्नुभयो भने "Tell me what you want to do" box चाहिँ खुल्ने गर्दछ अथवा F10 button थिच्नुभयो भने मेन्यु बार खुल्ने वा बन्द हुने गर्दछ। त्यसै गरेर Control plus F1 थिच्नुभयो भने चाहिँ तपाईले रिबन देखाउने वा रिबन लुकाउने गर्न सक्नुहुन्छ। Control plus F थिच्नुभयो भने सर्च बक्स खुल्ने गर्दछ। त्यसै गरी Alt plus F थिच्नुभयो भने फाइल मेन्यु खुल्छ। Alt plus H थिच्नुभयो भने होम ट्याब खुल्छ। Alt plus N थिच्नुभयो भने इन्सर्ट ट्याब खुल्छ। सो यस्तो खालको सानो सानो सर्टकट्सहरू चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यही क्रममा Alt plus G थिच्नुभयो भने चाहिँ डिजाइन खुल्छ। Alt plus K थिच्नुभयो भने ट्रान्जिसन ट्याब खुल्ने गर्दछ। Alt plus A थिच्नुभयो भने एनिमेसन ट्याब खुल्ने गर्दछ। Alt plus S थिच्नुभयो भने चाहिँ स्लाइड सो चाहिँ खुल्ने गर्दछ। त्यसै गरेर Alt plus R थिच्नुभयो भने रिभ्यू ट्याब खुल्छ। Alt plus W थिच्नुभयो भने चाहिँ भ्यू ट्याब खुल्छ।